बाबा बितेको 15 वर्ष भयो। बाबा बितेपछि अनि हामीले साह्रै दुःख पायौँ। अब हामीलाई खानाको पनि रासन पानी थिएन घरमा, अनि घर खर्ची चलाउनको लागि 2-4 रुपियाँ पैसा पनि नहुने, त्यो गाउँठाउँमा ठुला ठुला मान्छे र संस्थाहरू छन् होइन, तिनीहरूले केही वास्ता पनि गरेन र हामी धेरै बिचल्लीमा पऱ्यौँ, धेरै दुःख पायौँ।
ए माटोले नुहाउने हो, दाउरा बालेर खरानीले कपडा धुने त्यो त्यस्तो दुःख काटेको।
घरमा त सबै बिजोग छ, अनि खाने कसरी लगाउने कसरी हामी कमाउन सकिन्न। अब सबै चारै भाना अपाङ्ग, अब बुढी मम्मीले के गर्नुहुन्छ र? अब सानैदेखि दुःख सुख गरेर हुर्काउनु भयो। हाम्रो बाबा चाहिँ आँखाको अपाङ्ग हुनुहुन्थ्यो, बोल्न पनि जान्नुहुन्थेन।
म अब सानो बच्चा अपाङ्ग आँखा भएर खुट्टा मर्कने, भाँचिने, दुख्ने, सर्कने गर्दाखेरि म पढ्न पाएन। 10 मिनट लाग्छ हाम्रो घरबाट स्कुल जान। म सकेन, नसकेर पढेन।
दर्शकहरू, यतिखेर हामीसँग थामी परिवार हुनुहुन्छ। चारजना व्यक्तिहरू चाहिँ अलिकति उहाँहरूको खुट्टा अपाङ्ग रहेको छ, अलिकति कान पनि थोरै सुन्नुहुन्छ, देखिसक्नु भएको छ दृश्यमा। यहाँलाई हामी फ्रेममा देखाइरहेका छौँ। यो के भएको र के हुन आज चाहिँ विशेष गरेर यसकै विषयमा हामी प्रेस मिट बस्न लागिरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ आज कान्छो भाइ चाहिँ यहाँ उपस्थित हुनुहुन्न, किनभने उहाँ चाहिँ अलिकति औषधि खानुपर्ने भएको कारणले गर्दाखेरि घरमा हुनुहुन्छ भन्ने कुरा आमाबाट हामीले जानकारी पाइसकेका छौँ। म सर्वप्रथम हामी परिवारलाई, आमा सबैजनालाई स्वागत गर्न चाहन्छु। सबैजनालाई नमस्कार छ है आमा।
नमस्ते नमस्ते।
अलिकति बताइदिनुहोस्, यो तपाईँको सबैजना छोरा छोरीहरू होइन, 3 जना छोरा एक छोरी, जम्मा जम्मी कतिजना सन्तान तपाईँको?
3 भाइ छोरा 2 बहिनी छोरी हो के अरे। एउटा जेठी छोरीको ठुलो छोरा मुनिको छोरी बिहा भयो छन्।
हजुर हजुर।
अनि जेठो छोरा त्यही पल्लो माइलो ओल्लो के अरे। अब कान्छो छोरा बिमारी घर फर्क्यो, यो कान्छी छोरी हो।
ए
3 भाइ छोरा 2 बहिनी छोरी हुन्।
दर्शकहरूले देख्न सक्नुहुन्छ पोस्टरमा कान्छो छोरोको अनुहार त्यहाँ तपाईँले जुम गरेर देख्न सक्नुहुन्छ। जुन यो पत्रकार सम्मेलन भन्ने हामीसँग फ्लेक्स प्रिन्ट छ, त्यसमा कान्छो भाइको पनि खुट्टा त्यस्तै रहेको छ। यहाँलाई जानकारी गराउँ। जम्मा जम्मा 3 भाइ 2 बहिनीमा 2जना चाहिँ राम्रै हुनुहुन्छ, मजाले हिँड्नुहुन्छ होइन भने 3 भाइ जुन दाजुभाइ अनि एक बहिनी चाहिँ अलिकति अशक्त हुनुहुन्छ, उहाँहरू सक्नुहुन्न।
हजुर हजुर सक्नुहुन्न।
खास के भएको यो जन्मजातै हो कि
यो जन्म चाहिँ यस्तै, अब जन्मदाखेरि चाहिँ यस्तै छ नाति छ।
यस्तै?
हजुर
तपाईँले जन्माउनु हुँदाखेरि नै यस्तै जन्माउनु भयो?
यस्तै हो, जन्म चाहिँ यस्तै हो के अरे। देखेपछि अब के भने मार्न सकिएन, जनतन गरेर पालियो, हुर्काइयो, फुलिसक्यो, बुढा भइसक्यो।
हजुर
आजसम्म मेरो अगाडि कान कपाल नदुखे हुन्थ्यो भन्ने महिलाको त्यस्तै।
हजुर हजुर। भनिसके पछाडि तपाईँले हुर्काउनु भयो अहिलेसम्म होइन, पालिरहनु भएको छ।
हजुर
हजुरको हस्बेन्ड पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ है?
हुनुहुन्न।
बुवा चाहिँ हुनुहुन्न। आफैले बुवाको
अहिले 15 वर्ष भयो बितेको।
भनिसकेपछि आफैले बुवाको पनि आश्रय दिएर बुवा आमा दुईजना तपाईँ नै हुनुहुन्छ उहाँहरूको लागि सहारा।
हजुर
सरकारले केही व्यवस्था गर्नुभएको छ उहाँहरूको लागि?
हजुर
हाम्रो नेपाल सरकारले केही तपाईँहरूलाई सोझो भाषामा भन्नुपर्दाखेरि केही पैसाहरू दिएको छ उहाँहरूलाई, केही व्यवस्था गर्नुभएको छ?
कहाँ दिने हो नि, नदिएर त यो दुःख पाइयो नि।
अहिलेसम्म दिएकै छैन।
नै देखेन। अहिले यही वैशाख लास्टबाट मलाई मिडियाहरूले यसो छोड्न जानुभयो र अलिअलि यसो साबुन देखिएछ, मुखमा चामल पनि परेको छ।
तपाईँहरूको
ए माटोले नुहाउने हो, दाउरा बालेर खरानीले कपडा धुने त्यो त्यस्तो दुःख काटेको।
एक्ज्याक्टली घर चाहिँ गुल्मी भन्नुभयो होइन? गुल्मी कुन ठाउँ हो?
हजुर गुल्मी छत्रकोट के अरे माइला, म छत्रकोट चिन
छत्रकोट
छत्रकोट नगरपालिका कि गाउँपालिका?
मलाई आउँदैन कि भन्न नि।
गाउँपालिका 3 नम्बर वडा है। पक्कै पनि छत्रकोट गाउँपालिका वडा नम्बर 3 का सम्बन्धित निकायलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूको आँखा त पक्कै पनि देख्नुहुन्छ होला।
हजुर
जो हामी जस्ता सर्वसाधारणको मत लिएर विजय हुनुभएको छ जनप्रतिनिधिहरूलाई हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। यतिखेर हाम्रो त मनै छिया छिया भएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले पनि दृश्यमा देखिराख्नुभएको छ कति बिचली छ यी परिवारको। थामी परिवार साँच्चीकै आफैमा दुःखद, जो बुवा पनि 15 वर्ष अगाडि नै बितिसक्नु भएको छ। जुन काल भन्ने कुरा त तपाईँ हाम्रो अगाडि पछाडि जो पनि मरिन्छ एकचोटि, जसले गर्दाखेरि उहाँ आमाको सहारामा यति धेरैजना बालबच्चाहरू त्यो पनि अपाङ्ग छन्। साँच्चीकै हामीलाई मुटु नै हामीले थाम्न सकिरहेका छैनौँ यतिखेर। यस्तालाई साँच्चीकै सम्बन्धित निकायले पनि आफ्नो सन्तान हो, आफ्नो सन्तानलाई कसरी पालन पोषण गर्नुपर्छ भन्ने चाहिँ जनप्रतिनिधिको ध्यान पनि हामी आकर्षण गर्न चाहन्छौँ। म थोरै यता हजुरसँग जोडिन चाहन्छु। ठ्याक्कै तपाईँ चाहिँ जन्मिनु भएको कति वर्ष भयो जेठा दाई? ठुलै स्वरमा बोल्नुहोस् है। 33 सालको। 33 सालको भनिसके पछाडि मेरो त धेरै निकै दाई नै हुनुहुँदो रहेछ है। दाई भनेर मैले सम्बोधन गर्छु, तपाईँलाई अन्यथा लाग्दैन नि होइन? अनि तपाईँ जन्मिसके पछाडि तपाईँ जस्तो यसरी बुझ्न सक्ने बोल्न सक्ने त नर्मल्ली अरू मान्छेहरू जस्तै 3-4 वर्षमै तपाईँले जान्नुभयो होला होइन? 3-4 वर्षदेखि केही क ख स ख पढ्ने अवसर पाउनु भएको छ? पढ्नु भएको छ। कति क्लाससम्म पढ्नु भएको छ? 12सम्म पढ्नु भएको छ। म माइला दाईसँग जोडिन चाहन्छु। माइला पनि दाई नै होला मेरो। कति सालको हुनुहुन्छ?
म 40
40 सालको। अलिकति दाई नै पढ्नु हुँदो रहेछ होइन अलिकतिले। तपाईँले पनि पढ्नु भएको छ?
पढेँ।
तपाईँले पढ्नु भएको छैन? ए दाईले मात्रै पढ्नुभयो, तपाईँ चाहिँ किन पढ्नुबाट वञ्चित हुनुभयो?
म अब सानो बच्चा अपाङ्ग अथवा पर खुट्टा मर्कने, भाँचिने, दुख्ने, सर्कने गर्दाखेरि म पढ्न पाएन। 10 मिनट लाग्छ हाम्रो घरबाट यहाँ स्कुल जान, म सकेन, नसकेर पढेन।
ए भनेपछि दाई चाहिँ जेठा दाई चाहिँ अलिकति हिँड्न सक्नुहुन्छ आफै, तपाईँ चाहिँ फिटिक्कै हिँड्न सक्नुहुन्न?
हजुर, म नि पहिला हिँड्थेँ, दाइसँग हिँड्थेँ, स्याप्रा भाँचियो लडेर चर्पी जाँदाखेरि। त्यहाँबाट अलि 5 वर्ष भयो म हिँड्न सक्दिनँ, हड्डी जोडी छैन।
ए 5 वर्ष पछाडि चाहिँ तपाईँ फिटिक्कै हिँड्न सक्नु भएन।
हजुर,
अहिले जस्तो बाहिरभित्र त गर्नुपर्छ पक्कै पनि होइन, नर्मल भाषामा भन्नुपर्दाखेरि यसो भनौँ न खाएको चिजहरू त पुर्याउन जानु पर्यो होइन, बाहिरभित्र त गर्नु पर्यो नर्मल रूपमा, त्यो पनि अर्काकै सहारा लिनुपर्छ तपाईँलाई चाहिँ
अर्कै साह्रो लिनुपर्छ।
है
मम्मीले भाउजूले लानुहुन्छ।
भाउजूले। भनेपछि जस्तो तपाईँले केही सामान्य होइन राज्यले व्यवस्था गरेको अपाङ्ग भत्ता हुन्छ नि है, त्यो चाहिँ पाइराख्नु भएको छ कि छैन?
हजुर हजुर, पाएको।
पाइराख्नु भएको छ। कति वर्ष अगाडिदेखि पाइराख्नु भएको छ?
हामी अहिले
अहिले 10 वर्ष भयो कि यो पाउन थालेको, यो कति
हजुर त्यस्तो भयो
ए 2400।
2400 पाउँछ।
खानु।
हजुर, एक हाले 2400 पाउँछ। 3 महिना हो कि 3 महिना जति हो, 3
हजुर,
भनेपछि त्यही 2400ले त पक्कै पनि जीवन धान्न त गाह्रो छ है।
महिना 24।
गाह्रो
तपाईँले चाहिँ पक्कै पनि पढ्ने रहर त दाईको जस्तै होला तपाईँको पनि होइन?
थियो कि अब बाध्यता अनुसार सकिनँ, जान सकिनँ। अब कति दिन उचालेर बोकेर लानु, एक दिन लड्यो भएन, दुई दिन लड्यो भएन। त्यसले गर्दाखेरि
धेरै जस्तो अपाङ्गहरू राख्ने, अशक्तहरूलाई राख्ने सङ्घ संस्था पनि बनेको छ होइन। सङ्घ संस्थाको बिल्डिङ पनि छ, घर पनि छ, काठमाडौँमा पनि छ, अरू अरू जिल्लाहरूमा पनि हुनसक्छ होइन। त्यस्तोबाट कुनै अफर अहिलेसम्म आएको छैन तपाईँहरूलाई?
आएको थियो यहाँ काठमाडौँ एकजना दाइले, भाइ के छ कसो छ, तपाईँहरू यता आएर बस्नुहोस्, खाना लाउन दुख बिमार सबै हरेक चिज खानु बेहोर्छौँ भन्नुभएको थियो कि। मैले भने खै सल्लाह गर्नुपर्छ, दाइ भाइले के भन्छन् भनेको मात्र।
सबैजना आउनुहोस् भन्नुभयो कि तपाईँ सबैजना आउनुहोस् भन्नुहुन्छ?
सबैजना आउनु
भनिसके पछाडि तपाईँहरूलाई अफर चाहिँ आएको रहेछ, तर अहिलेसम्म व्यवस्था चाहिँ भएको छैन होइन?
भएको छैन।
भएको छैन। म बहिनीसँग जोड्न चाहन्छु है, बहिनी नै पर्छ पक्कै पनि। बहिनी चाहिँ पढ्नु भएको छ कि छैन? पढ्दैन छ, अलिक ठुलै स्वरमा बोलिदिनुहोस् ल।
अलि ठुलो स्वरमा बोलेको, यसले नि अलि कानले सुन्दैन।
म 4 क्लास गरेको हो।
5 क्लाससम्म पढ्नु भएको छ?
4 क्लास गरेको।
ए प्रावि तहसम्म पढ्नु भएको छ है। अनि जस्तो तपाईँहरू अहिले होइन सम्बन्धित निकायले पनि त्यति वास्ता गरेको रहेनछ होइन, विभिन्न चाहिँ अपाङ्ग सङ्घहरूले पनि तपाईँहरूको व्यवस्था गरेको छैन, हामीले देखिसक्यौँ तपाईँहरूको दुःख होइन।
जस्तो यस्तो तपाईँहरूलाई भनौँ न आमा बुवा भएकोलाई त हेरचाह गरि नै हाल्छन्, तर तपाईँहरूको त बुवा पनि हुनुहुन्न वास्तवमा, होइन? त्यस्तो अपाङ्ग सङ्घ संस्थाबाट तपाईँहरूलाई यसरी अनुरोध फेरि पनि यो हामीलाई अहिले चाहिँ विभिन्न क्यामेरामा कैद भइरहेको छ तपाईँहरूको दृश्य, तपाईँहरूको बोली, होइन? तपाईँहरूलाई हेरेर विभिन्न सङ्घ संस्थाले बोलाएको खण्डमा तपाईँहरू आउनुहुन्छ कि आउनुहुन्न? तपाईँहरूको व्यवस्था सबै पढाउँछौँ हामी, तपाईँहरूलाई चाहिँ लाउन खान सबै व्यवस्था गरिदिन्छौँ भनेर चाहिँ फुत्तै, होइन, सम्बन्धित निकायको सरकारिताबाटै चाहिँ त्यस्तो सङ्घ संस्था आयो भने तपाईँहरू ओके भन्नुहुन्छ?
हाम्रो त यो चारजना सानैदेखि अपाङ्ग हो।
हजुर।
यो हाम्रो गाउँ समाजले चाहिँ यो परिचय पत्र पनि क वर्गमा पार्दैन, ख वर्गमा पार्दैन र हजुर।
ए खमा पार्दैछ?
अनि हाम्रो गाउँ समाज ठुलो ठालो मान्छेले पनि चाहिँ वास्ता गरेन कि हामीलाई कोही सहयोग गर्ने, यिनीहरू यस्ता छन्, यिनीहरूको ख वर्गमा पारिदिउँ। क वर्गको त महिनाको 1000 खाएको थियो, अब ख वर्गको त 4 महिना 2400 दिन्छ जम्मा।
हो हो हो, रातो कार्ड पाउँछ।
अहिलेको अब त्यो 2400ले के आउँछ र, केही छैन। अनि घरमा त सबै बिजोग छ, अनि खाने कसरी, लगाउने कसरी, हामी कमाउन सकिन्न। अब सबै चारैजना अपाङ्ग, अब बुढी मम्मीले के गर्नुहुन्छ र? अब सानोदेखि अब दुःख सुख गरेर हुर्काउनु भयो। हाम्रो बाबा चाहिँ आँखाको अपाङ्ग हुनुहुन्थ्यो, बोल्न पनि जान्नुहुन्थेन। उहिले हजुरबुबाको पेन्सन पैसा थियो अरे, अनि भोटी हुनुभएको थियो अरे ब्रिटिस आर्मीमा। अनि त्यो पैसा चाहिँ थोरै थोरै आउँथ्यो, अनि त्यो पैसा ल्याएर अनि घर खर्च चलाउने, त्यसैमा अनि पालिने गरेका थियौँ हामी। अनि त्यो बाबा बितेको 15 वर्ष भयो। बाबा बितेपछि अनि हामीले साह्रै दुःख पायौँ। अब हामीलाई खानाको पनि रासन पानी थिएन घरमा, अनि घर खर्ची चलाउनको लागि 2-4 रुपियाँ पैसा पनि नहुने। त्यो गाउँठाउँमा ठुला ठुला मान्छे र संस्थाहरू छन् होइन, तिनीहरूले केही वास्ता पनि गरेन र हामी धेरै बिचल्लीमा पऱ्यौँ, धेरै दुःख पायौँ। र हामी वर्षको एकचोटि महोत्सव लाग्छ होइन, बुटोल यो पाल्पाहरू महोत्सवमा गएर बसेर हात खुट्टा देखाएपछि महोत्सव घुम्न आउने मान्छेहरूले अनि सहयोग गरेको पैसा लगेर घरमा 20-30 हजार हुन्थ्यो। र महोत्सव लाग्ने त कोही 10 दिने कोही एक हप्ता हुन्थ्यो नि। र त्यो पैसाले घरमा लगेर रासन पानी खाने गर्थ्यौँ, एउटा बोरा दुईवटा बोरा चामल लगेर। त्यस्तै अवस्था हामीले काटिरहेका थियौँ, चलिरहेका थियौँ। र अहिले अनि मिडियाहरू जानुभयो, हामीलाई भेटेपछि, हाम्रो घर परिवारलाई भेटेपछि हाम्रो भिडियो बनाएर राखिदिनु भयो होइन।
अनि यहाँ काठमाडौँ चाहिँ कसले बोलाउनु?
त्यो भिडियो देखेपछि धेरै सहयोग आएको छ।
सम्बन्धित निकायबाट चाहिँ तपाईँहरूको हामी एकदम जिम्मा लिन्छौँ, होइन, जिम्मेवारी हुन्छौँ, तपाईँहरू आउनुहोस्, लाउन खान बस्न सबै हामी व्यवस्था गरिदिन्छौँ भन्नुहुन्छ भने तपाईँहरू आउनुहुन्छ कि आउनुहुन्न गुल्मीको घर छोडेर भन्न खोजेको?
हामी आउन सक्दैनौँ, किनभने थोरै भए पनि सम्पत्ति छ, त्यसले गर्दाखेरि घरै बस्ने भन्ने भावना छ।
आउन सक्नुहुन्न? भनेपछि अर्को एकजना दाइ त सपाङ्गै हुनुहुन्छ भन्नुभयो होइन?
हजुर, त्यो पनि बसाइ हुन्छ। अनि 15-16 चोटि खुट्टा भाँच्यो पटक पटक गरेर कमरबाट मुन्तिर, त्यो पनि हामी चाहिँ नाजुक छ, त्यो पनि बसेको हुन्छ भनौँ न।
ए ए हजुर, म बहिनीसँग जोडिँदै थिएँ है। तपाईँ त आफै बाहिरभित्र गर्नुहुन्छ?
नै म खासै कोही पनि हिँड्न सक्दिनँ, त्यही दिसा पिसाब जाने अनि घरको वरिपरि मात्रै गर्न सक्छु। मेरो पनि पोहोर साल अनि यो दाब्रे साइड खुट्टा अनि माथि साइडमा टोइलेट जाँदाखेरि लड्केर अनि आफै लोट्यो। लोटेपछि खुट्टा भाँचियो, खुट्टा भाँचियो, धेरै समस्या पऱ्यो अनि धेरै दुःख पाएँ मैले। त्यो गाउँ छिमेकका अनि कसैले पनि अब केही सहयोग पनि गरेन होइन। धेरै दुःख पाएँ, दिसा पिसाब गर्न जान सकेन। यो मम्मीले दिसा पिसाब फाल्नुहुन्थ्यो होइन। त्यसो गरेर पनि हस्पिटलमा गएँ अनि अपरेसन गर्नको लागि पैसा धेरै भएन, अनि औषधि मात्रै ल्याएर घर फर्कियो। र त्यो औषधि खाएर अनि भाँचेको हड्डी चाहिँ अनि अलि बिसेक भएको भन्नुपर्छ है, त्यति तर जान सक्दैन।
अहिले चाहिँ अलिक विषय भएको छ।
हस्, thank you so much. अहिले हामी प्रेस मिट बस्नेछौँ है, त्यतिखेर पनि तपाईँहरू बोल्नुहुन्छ। पक्कै पनि हाम्रो दर्शकहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र जसले सहयोग पठाइराख्नु भएको छ तपाईँहरू सम्पूर्णलाई सहयोग पठाउनु हुनेलाई त एकदमै हृदयदेखि नै हामी हृदय खोलेर साँच्चीकै तपाईँहरूले जसले मुठी खोल्नुभएको छ, यी चित्कारहरू सुन्नुभएको छ, अझै पनि धेरै सुनिदिनुहोस्। नेपाली मन साँच्चीकै दिलदार व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँ स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, धेरै मनकार्य व्यक्तिहरूले गर्दाखेरि उहाँहरूको बिचल्लीलाई केही न केही मलम पुग्नेछ भन्दै यहाँको माझबाट म तपाईँकै हरपलको साथी अझ हल्का बिदा चाहन्छु। धन्यवाद।